नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य सरकारको निर्णय विरुद्धलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनको रिटमा मंगलबार पेशी तोकिएको छ।
स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
न्यायाधीश नृपध्वज निरौलाको इजलासमा पेशी तोकिएको हो। मन्त्रिपरिषद बैठकले उनलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गर्दै सरुवा गरेको थियो। शाक्यले आफ्नो पद प्राधिकरणमै कायम हुनुपर्ने माग गर्दै सर्वोच्च रिट दायर गरेका हुन्। आज पहिलो सुनवाई हुन लागेको हो। सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा उनी पुनः प्राधिकरण फर्कनेछन्। शाक्यलाई सरुवा गरेर मनोज सिलवाललाई कार्यकारी निर्देशन बनाइएको थियो। शाक्यले यसअघि पनि कुलमान घिसिङ विरुद्ध रिट दायर गरेका थिए। घिसिङले पनि आफूलाई हटाएर शाक्यलाई केपी शर्मा ओली सरकारले नियुक्त गरेपछि रिट दायर गरेका थिए।